साथीहरू, रिड एन्ड टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2081 साल पौष 3 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तरहरू ल्याएर आएका छौँ। प्रश्न उत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, दक्षिण कोरियाका राष्ट्रपति युन सुक येओलले मार्शल लको घोषणा कहिले गरेका हुन्? यसको उत्तर छ सन् 2024 डिसेम्बर 3। प्रश्न नम्बर 2, 12औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय मानव अधिकार चलचित्र महोत्सवमा नेपाली पानारोमा अवार्ड जित्न सफल चलचित्र कुन हो? यसको उत्तर छ रेमन्यान्स। प्रश्न नम्बर 3, 2080-81 को पहिचान पुरस्कार विजेता स्रष्टा को हुन्? यसको उत्तर छ राजु स्याङतान, कविता सङ्ग्रह ओ पेङदोर्जे। प्रश्न नम्बर 4, अमेरिकामा जातीय विभेद विरुद्ध 1950-60 को दशकमा सञ्चालित अभियानलाई के भनी चिनिन्छ? यसको उत्तर छ सिभिल राइट्स मुभमेन्ट। प्रश्न नम्बर 5, सर्वप्रथम मदन पुरस्कार प्राप्त गर्ने विक्रमसम्म 2013मा स्रष्टा को को हुनुहुन्छ? यसको उत्तर छ सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली र बलराम जोशी। प्रश्न नम्बर 6, जङ्गबहादुरलाई राणाको पदवी कसले प्रदान गरेका थिए? यसको उत्तर छ श्री 5 सुरेन्द्र, विक्रम सम्वत 1905। प्रश्न नम्बर 7, पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? यसको उत्तर छ बुचो। प्रश्न नम्बर 8, नेपालकै पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो? यसको उत्तर छ चुहान डाँडा तेह्रथुम। प्रश्न नम्बर 9, इन्च्योन रणनीति 2013 देखि 2022 केसँग सम्बन्धित छ? यसको उत्तर छ अपाङ्गता भएका व्यक्तिहरूको अधिकार। प्रश्न नम्बर 10, जन्ती एवं बटुवाको स्वागतका लागि बीच बाटोमा सेतो कपडामा लोटा वा घैलामा पानी राखी त्यो सँगै सिन्दुर, दुबो एवं पैसा राख्ने कार्यलाई के भनिन्छ? यसको उत्तर छ चात्रो। प्रश्न नम्बर 11, सुगौली सन्धि गरिएको ठाउँ कहाँ पर्छ? यसको उत्तर छ मकवानपुर। प्रश्न नम्बर 12, नेपालकै पहिलो मानव अधिकार मैत्री गाउँका रूपमा घोषित गाउँ कुन हो? यसको उत्तर छ राचुली गाउँ कालीकोट। प्रश्न नम्बर 13, सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका कुन हो? यसको उत्तर छ तिलोत्तमा नगरपालिका रूपन्देही। प्रश्न नम्बर 14, अनुपम कारिगरीको नमुना शाश्वत धाम कहाँ पर्छ? यसको उत्तर छ नवलपुर, नवलपरासी बर्दघाटदेखि सुस्ता पूर्व। प्रश्न नम्बर 15, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा निर्माण गरिएको पहिलो ह्युमनोइड एआई रोबोट कुन हो? यसको उत्तर छ यान्त्रिका रोबोट। प्रश्न नम्बर 16, निजामती सेवामा रहेको आरक्षण सम्बन्धी व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने प्रावधान रहेको छ? यसको उत्तर छ प्रत्येक 10 वर्षमा। प्रश्न नम्बर 17, रोमको एउटा फूल र पेरिसको एउटा काँडाका लेखक को हुन्? यसको उत्तर छ लैन सिंह बाङदेल। प्रश्न नम्बर 18, जैविक विविधता शैक्षिक उद्यानको स्थापना कहाँ गरिएको छ? यसको उत्तर छ ललितपुर। प्रश्न नम्बर 19, गुरिल्ला अफ टाइम भनी केलाई बुझिन्छ? यसको उत्तर छ फिडेल क्यास्ट्रोको जीवनीमा आधारित पुस्तक। यसको उत्तर छ फिडेल क्यास्ट्रोको जीवनीमा आधारित पुस्तक। प्रश्न नम्बर 20, इतिहास बिना राजनीतिको कुनै जरा हुँदैन र राजनीति बिना इतिहासको कुनै फल हुँदैन भन्ने विद्वान को हुन्? यसको उत्तर छ सिले। प्रश्न नम्बर 21, निजामती सूचना केन्द्र निर्माणका लागि चयन गरिएको स्थान कहाँ हो? यसको उत्तर छ निजामती किताबखाना काठमाडौँ। प्रश्न नम्बर 22, निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2068 साउन 1। प्रश्न नम्बर 23, डिपस्टिक टेस्ट कुन अङ्गमा लाग्ने रोगसँग सम्बन्धित छ? यसको उत्तर छ मृगौला। प्रश्न नम्बर 24, प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था रहेको छ? यसको उत्तर छ पुनरावेदन खारेज नहुने, अन्तिम किनारा गर्नुपर्ने। प्रश्न नम्बर 25, नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? यसको उत्तर छ 15 वर्ष। प्रश्न नम्बर 26, संयुक्त राष्ट्रसङ्घको महासभाका पहिलो अध्यक्ष को हुन्?
यसको उत्तर छ बेल्जियमका पाउल हेनरी स्पार्क। प्रश्न नम्बर 27, नेपालमा ज्येष्ठ नागरिक दिवस कहिलेदेखि मनाउन सुरु गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2062। प्रश्न नम्बर 28, बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? यसको उत्तर छ तनहुँ। प्रश्न नम्बर 29, नेपाललाई पहिलोपल्ट कुन संविधानले हिन्दू राज्यका रूपमा घोषणा गरेको थियो? यसको उत्तर छ नेपालको संविधान 2019। प्रश्न नम्बर 30, प्रशासन क्षेत्रको अध्ययन र अनुसन्धान गरी सरकारलाई सल्लाह सुझाव दिने प्रयोजनका लागि सरकारले कुन कार्य अघि बढाउने निर्णय 2078 गरेको छ? यसको उत्तर छ प्रशासन विज्ञको नाम सूचीकृत गर्ने।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।